मित्र राष्ट्र भारतको प्रधानमन्त्रीको भ्रमण पछाडि प्रधानमन्त्रीज्यूले यस सदन समक्ष राष्ट्रियताको पक्षमा, राष्ट्रिय देशको विकासको पक्षमा भारतसँग भएको समझदारीको जुन जानकारी यहाँ दिनुभएको छ र यसलाई लिएर जब अगाडि बढिन्छ, अगाडि बढिसकेपछि अगाडि बढ्न नचाहने जो हिजो हेपिएका थिचिएकाहरू अगाडि बढेको मानिसको प्रतिस्पर्धामा अगाडि जान सक्दैनन् र उनीहरू विभिन्न प्रकारका आरोपहरू लाउँछन्। र अहिले मोदीजीको भारत भ्रमणले दुई देशको पारस्परिक सम्बन्ध वृद्धि भएको छ, समानताका अभिव्यक्तिहरू आएका छन् भन्ने मलाई लाग्दछ। र दोस्रो कुरो, कुख्यात तस्कर शोभराजले चाहिँ के भनेको थियो भन्दाखेरि नेपालको अन्तर्राष्ट्रिय विमानबाट चाहिँ त्रिभुवन विमानस्थलको भन्सारबाट म चाहिँ हात्ती पनि छिराउन सक्छु भनेर चाहिँ जुन अभिव्यक्ति दिएको थियो, त्यो अहिले चाहिँ सुन तस्करी चाहिँ व्यापक रूपमा चाहिँ जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट चाहिँ आइराखेको छ र सुन्नमा मिडियाले चाहिँ जुन दिइराखेको छ, ठुल्ठुला प्रहरी अधिकृतहरू समेत यसमा चाहिँ रहेका कर्मचारीको मिलोमतो भएको यत्रो चाहिँ कुराहरू आइराख्दा पनि यो सदन अनभिज्ञ छ। त्यसकारण म सम्माननीय अध्यक्ष मार्फत गृहमन्त्रीज्यूलाई यस सन्दर्भमा तत्काल चाहिँ जानकारी दिनको लागि अनुरोध गर्दछु। त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जब हामी त्यहाँबाट चाहिँ पर्यटकहरू छिर्छौँ, माननीय पर्यटन मन्त्रीज्यूले भन्नुभएको छ यो वर्ष 5 लाख चाहिँ पर्यटन भित्र्याउने भनेर, त्यो चाहिँ जब पर्यटक यहाँभित्र प्रवेश गर्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन दुरावस्थाबाट अलिकता चाहिँ भड्किनु पर्ने जुन स्थिति छ, त्यसकारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोत्तर गर्नको लागि तत्काल सरकारको चाहिँ ध्यान जाओस् भनेर म सम्माननीय अध्यक्ष मार्फत चाहिँ पुनः जानकारी गराउँछु। र अर्को, नेपाल सरकारले यस्ता चाहिँ अन्तर्राष्ट्रिय रूपमा उडान हुन नसक्ने एयरलाइन्सहरूलाई चाहिँ अनुमति दिएर जुन विमानहरू दुर्घटना हुने परम्परा छ, स्तरीय उपयुक्त र आवश्यकीय प्रविधिहरू समेत भएको विमानलाई नेपालमा प्रवेश गर्ने अनुमति दियोस्। होइन भने नेपालबाट काठमाडौँबाट तपाईँ ब्याङ्कक जानुहोस्, एक किसिमको थाई एयरवेज हुन्छ, त्यसपछि ब्याङ्ककबाट अरू देश जानुहोस्, त्यसको स्तर अर्को हुन्छ। यो सबै पक्षमा चाहिँ सरकारको ध्यान जाओस् भन्ने मेरो माग छ। र अहिले माननीयज्यूहरूले उठाइसक्नु भएको छ जुन कृषकहरू बाढी पहिरोबाट चाहिँ पीडित भएर जुन एउटा चाहिँ अवस्थामा छन्, तिनीहरूको उद्धारको लागि नेपालको संविधानले व्यवस्था गरे अनुसार र खाद्य सम्प्रभुताको जुन व्यवस्था गरेको छ त्यो तुरन्त कार्यान्वयन होस् भन्ने चाहन्छु। धन्यवाद।
माननीय सदस्य रामलखन चमार, समय 3 मिनट।
सम्माननीय अध्यक्षज्यू, नेपाल गण्डक पश्चिमी नहर बाँध एक बहुचर्चित योजना हो र यो सम्झौता दुई देशको हितको निम्ति भएको थियो, तर विडम्बना त्यो बाँधबाट अधिकतम फाइदा हाम्रो छिमेकी राष्ट्र भारतले मात्र लिने गरेको र नेपाली जनता दुख पाउने काम मात्र भएको छ। यही सन्दर्भमा त्यो गण्डक क्षेत्रका बाँधहरूको कारणले बाढी नियन्त्रण गर्ने काम पनि भारत सरकारकै सम्झौतामा जिम्मेवारी रहेको छ र नेपाली जनताले बार बार त्यहाँ ताकेता गरिरहँदा पनि त्यहाँका साइफनहरू मर्मत सम्भार समयमा नभएको हुँदा बाढीले निकै सतायो र 2065 साल जेठ 11 गतेदेखि पानी रोको आन्दोलन त्यहाँ भएको थियो र त्यो पानी आन्दोलन रोको आन्दोलनबाट 34 दिन पश्चात भारत सरकारले त्यहाँका आन्दोलनकारीसँग 21 बुँदे सम्झौता गर्न बाध्य भएको थियो र त्यो सम्झौतामा महत्त्वपूर्ण बुँदा 2050 सालदेखि 64 सालसम्मको बाढी डुबानको क्षतिपूर्ति 13वटा गाविसको दिने सम्झौतामा उल्लेख छ र त्यतिखेरको त्यो बाढीबाट क्षति भएको 2 अरब 93 करोडभन्दा बढी रकम नेपाली जनताले पाउनुपर्ने भारतीय सरकारले सम्झौता गरेको छ, तर अहिलेसम्म त्यो रकम दिन सकेको छैन। सम्झौता मात्र हुने, कार्यान्वयन नहुने यो एउटा विडम्बना छ। अहिले फेरि पनि त्यहाँका जनताले भारतीय नहरको पानी रोको आन्दोलन गर्ने तयारीमा छन्। यदि यो क्षतिपूर्ति जनताले पाएन भने निश्चित रूपमा फेरि पनि पानी रोक्ने अवस्था हुन्छ र एउटा भयावह स्थिति सिर्जना हुन सक्छ। त्यस कारणले यो विषयमा नेपाल सरकारको ध्यान केन्द्रित गर्नको लागि म अध्यक्ष मार्फत अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य सिंहबहादुर विश्वकर्मा, समय 3 मिनट।
सम्माननीय अध्यक्षज्यू, उपस्थित मान्यज्यूहरू, अब धेरै कुराहरू त यहाँ आइसकेको छ, तैपनि मैले चाहिँ अब यहाँ खानी र उद्योगहरूको पनि धेरै कुराहरू आयो, नाकाहरूको पनि कुरा आयो, अलिकति छुटेको कुराहरू मात्रै मैले यहाँ ध्यान आकर्षित गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, यो हाम्रो बन्द रहेको भन्सार नाका पुनः सञ्चालनको लागि सन्दर्भमा नेपाल र चीन हाम्रो नेपालभन्दा नजिकै भएको यो तातपानी नाका 2072 सालदेखि ठप्प भएको छ। त्यो चाहिँ आम्दानीको स्रोतमा दोस्रो स्थानमा रहेको भन्सार हो। त्यसलाई चाहिँ छिटोभन्दा छिटो त्यो नाका सञ्चालन गरेर चाहिँ आयोजन अगाडि बढाउनको लागि म सम्मान्य अध्यक्ष मार्फत म नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। र अर्को उद्योग एउटा नेपाल ओरिएन्ट म्याग्नेसाइट भन्ने चाहिँ दोलखा र सिन्धुपाल्चोकको सिमानामा रहेको, त्यो 2035 सालदेखिबाट स्थापित भएको 2056 सालबाट त्यो बन्द भएको छ। त्यहाँ चाहिँ 51% नेपाल सरकारको लगानी र 49% भारत सरकारको एउटा नागरिकको लगानी भएर चाहिँ सञ्चालित भएको थियो। त्यसबाट चाहिँ जम्मा हाम्रो आम्दानी नै भनेको चाहिँ म्याग्नेसाइट जम्मा 1 करोड मेट्रिक टन उत्पादन हुने र त्यसको जग्गा चाहिँ भन्ने हो भनेदेखि खानी क्षेत्रमा 352 रोपानी रहेको छ र उद्योगमा 150 रहेको रोपानी रहेको छ र जम्मा 400 टन खरीसम्म उत्पादन हुने योजना भएको छ, योजना छ। त्यसमा चाहिँ हामीले एउटा जुन बेरोजगार युवाहरूलाई रोजगारको अवसर दिने पनि भनिएको छ, तर त्यो हिजोको दिनमै पनि 3600 मजदुरहरू चाहिँ कार्यरत त्यो 102 वर्षे योजना हो, त्यसलाई सञ्चालन गरियो भने धेरै युवाहरू पनि त्यसमा रोजगारको अवसर पाउने छन् भन्ने कुराहरू राख्न चाहन्छु। र अर्को कुरा यो भूकम्प पीडितको चाहिँ जुन गुनासोमा भइरहेछ यो 14वटै जिल्लामा, ती भूकम्प पीडितहरूले गुनासोको फर्म भरेकोमा पनि अहिलेसम्म पनि सम्झौता नगराएको धेरै भूकम्प पीडितहरू रहेको हुँदाखेरि नेपाल निर्माण प्राधिकरणप्रति चाहिँ यस गरिमाई सदनको अध्यक्षज्यूको मार्फतबाट त्यहाँ पनि ध्यान आकर्षित होस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
माननीय सदस्य रामचन्द्र राई, समय 3 मिनट।
पूर्वाधार निर्माणकै सन्दर्भमा कुरा उठाउन चाहेको थिएँ। यो सन्दर्भमा आज जति पनि नेपाली जनताले अनुभूत गर्ने गरी हुने विकास भनेको सडक, पुल, ठुला भवनहरू नै हुन्। यो ठुला भवनहरू, सडकहरू, पुलहरू बनाउने कुरामा अहिले पनि ढिलाइ गर्ने, ठेक्का लिने, त्यसपछि समयमा सम्पन्न नगर्ने र समयमा सुरु नगर्ने जे काम भइरहेको छ, यसलाई रोक्नको लागि गृह मन्त्रालयले, यसलाई नियमन गर्नको लागि गृह मन्त्रालयले जे निर्णय गर्यो त्यो निर्णय गर्नुहुने मन्त्रीलाई सभा अध्यक्ष मार्फत धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो आँखा अगाडि नै सिंहदरबारलाई मर्मत गर्ने भनेर हो कि अर्को बनाउने भनेर के हो, आज 4-5 महिनादेखि त्यहाँ स्काफोल्डर बाँधेर राखिएको छ। अहिलेसम्म त्यसले के गर्ने हो भन्ने कुनै निकास पाएको छैन। यसै गरी निर्णय अगाडि गइरहँदाखेरि आफ्नो आँखा अगाडि त्यो ढिलाइ भइरहँदाखेरि चाहिँ त्यो नदेखिएकोमा त्यो देखियोस् भन्ने अनुरोध गर्न चाहन्छु। सँगै मेरो जिल्ला मकवानपुरमा मलाई लाग्छ चुरो घाँसको सबै जिल्लाहरूमा, पूर्वदेखि पश्चिमसम्मकै जिल्लाहरूमा जग्गाधनी पूर्जा 32 सालमा नापी भए पनि अहिलेसम्म जग्गाधनी पूर्जा गएको छैन। अव्यवस्थित बसोबासहरू छन्, त्यसलाई व्यवस्थित बसोबास बनाउने र 32 सालमा नापी भइसकेको पूर्जालाई दिनुपर्छ। यद्यपि यो स्थानीय तहलाई यो अधिकार छ, संविधानको अधिकार छ। स्थानीय तहमा त्यो जनशक्ति नभएको, स्थानीय तहले त्यो काम सम्पन्न गर्न, सम्पादन गर्नको लागि उसित जनशक्ति नभएको, उसित त्यो ज्ञान सिप नभएकोले गर्दा एकपटक केन्द्रीय सरकारले नै यो एउटा त्यस्तो आयोग बनाएर त्यो जग्गाको अव्यवस्थित बसोबास, अव्यवस्थित जग्गालाई व्यवस्थित गराउने र जग्गाधनी पूर्जा हिजो 32 सालमा नापी भए पनि अहिलेसम्म नभएकोले त्यसलाई जग्गाधनी पूर्जा वितरण गर्नको लागि केन्द्र सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 1 र 2 मा समावेश गरिएका कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीबाट सम्माननीय।